अनुहारमा नहेरिकन पिपलमा जल दिँदा राम्रो होला। अथवा हामीले चाहिँ शास्त्र अनुसारले कालो कपडा, कालो तेल, गहत, मांस इत्यादि कुराहरू सानो दान दिँदा पनि केही शनिदेव शान्ति हुने सम्भावना हुनसक्छ। न्यायका देवता हाम्रा शनिदेव भए पनि र अब हर क्षेत्रमा चाहिँ हामीले विचार गर्नु पर्दाखेरिमा वृक्ष राशि, त्यसपछि गएर धन राशि, वृश्चिक राशि, मकर राशि, यी राशिहरूलाई अलिकति अनिष्ट बढी हुने खालको देखिन चाहिन्छ। सामान्यतया मेष राशिलाई, मिथुन राशिलाई, कर्कट राशिलाई, अहिले कर्कटको राशिको पनि यो सालदेखि गएर कर्कट राशिमा जुन चलिरहेको जो राहु थियो त्यो मिथुन राशि फर्किया हुनाले त्यति अप्ठ्यारो चाहिँ कर्कट राशिलाई छैन। कर्कट राशि सामान्यतया ठिकै चाहिन्छ। यदि कर्कट राशि हुनेवाला व्यक्तिहरूले सामान्यतया कुनै ठाउँमा गएर पनि नोकरी अथवा कुनै पदोन्नतिको बारेमा कुनै राजसेवा अथवा केही पनि आफूले नोकरी गर्नको लागि दिनचर्या गुजारा गर्नको लागि कर्कट राशिलाई अलि राम्रो देखिन चाहिन्छ। सिंह राशिलाई पनि सामान्यतया यो सालको चाहिँ वार्षिक भविष्यफलमा हेर्दा ठिकै नै देखिन चाहिन्छ। अब सिंहपछि कन्या राशि, कन्या राशिमा हेर्नु पर्दाखेरि कन्या राशिका व्यक्तिहरू अलिकति मजबुत हुने खालको सम्भावना देखिराखेका चाहिन्छ।
2076मा।
2007 अलिकति मजबुत हुने खालको योग देखिन चाहिन्छ। तुला राशि र तुला राशि समग्र रूपमा भन्नुपर्दा उतार चढाव मध्ये भए तापनि सफल र विफल अति मध्यमै रहने खालको तुला राशि देखिन चाहिन्छ। वृश्चिक राशिको अन्त्य 7.5 दशा भएको हुनाले फागुन 4 गतेसम्म धेरै सावधानीपूर्वक हिँड्नुपर्ने खालको देखिन चाहिन्छ। उहाँ भएको व्यक्तिले अलिकति जपदान, ओम शनिश्चराय नमः भने जब शनिश्चरको जप गरेर सकभर 19,000 जप वा 23,000 जप हामीसँग सकभर चाहिँ शनिदेवको प्रार्थना गरिदियो भने न्यायका देवता हामीले चाहिँ यो ज्योतिषशास्त्र अनुसारले शनिदेवलाई माने हुनाले शनिदेवको उपासना अथवा शनिदेवको व्रत 33वटा व्रत नभए 11वटा व्रत, त्यो नभए पनि त्यसै दिनमा शनिदेवको प्रार्थना गरेर बिहान रातै उठेर पनि नुहाइधुवाइ गरेर पिपललाई जल दिए पनि धेरै राम्रो तरिकाले उन्नति हुने प्रकार देखिन्छ। त्यो धनुराशिको वृश्चिक राशि धनुराशिको कुराहरूलाई अति लाभदायी हुनेछ। मकर राशिलाई पनि आद्य दशा चलेको हुनाले 7.5 दशा 7.5 वर्ष दशा चलिरहन्छ र फागुनसम्म अलिकति मकर राशि उतार चढाव चलि नै रहने चाहिँ छ। कुम्भ राशिलाई अलिकति धेरै राम्रो हुने खालको योग पनि अलिक देखेको चाहिँ छ। त्यसपछि मीन राशिलाई समग्र तयारमध्येमा सबैभन्दा राम्रो खालको फलदायी खालको अलिकति अगाडि बढौँ भने बढ्ने खालको योग चाहिँ मीन राशिको पनि छ।
मीन राशिको।
हजुर।
हिन्दू धर्मको अवस्था के हुन्छ 2076 सालमा? हिन्दू धर्म पक्षधर,
हिन्दू धर्मको अवस्थाहरूमध्येमा नेपाल आमाको 9बाट वृश्चिक राशि आउने भएको हुनाले अन्त्यदशा फागुनसम्मको जे जसै उपलब्ध भए तापनि फागुनपछि उपलब्ध हुन्छ कि भन्ने कुरा आशा लिएको चाहिँ छ। अब नेपाल भनेको नेपालको 9को नामबाट नेपाली आमाको राशि नै वृश्चिक राशि हुने भएको हुनाले नेपाली आमाको त अहिले उतार चढावमा गर्दाखेरि 7.5 वर्ष पुरा पुग्न लागिसकेको छ, 7 वर्ष पुरा पुगिसकेको छ, केही आधा वर्ष बाँकी नै छ। त्यसपछि नेपाल आमाको सुधार हुन्छ कि कोही हामी नेपालमा जन्मिएका, नेपाली भूभागमा जन्मिएका हामी नेपाली आमाका सपुत्रीहरूले केही श्वास फेर्ने अवस्था पाइन्छ कि भन्ने विचारले मात्रै हो। त्यही कारणले गर्दाखेरि हाम्रो अब आउँदो फागुनको 4 गते पश्चात यो वृश्चिक राशिबाट यो दशाहरू समाप्त भइसकेपछि केही अलिकति राम्रो हुन सक्यो भन्ने कुराहरू चाहिँ
हिन्दू धर्म पक्षधर र राजतन्त्र पक्षधर बलियो हुने सम्भावना छ 2076 सालमा।
सम्भावना छ।
त्यसको आधारहरू के के हुन्?
यसका आधारहरू चाहिँ अब उहाँहरूको आफ्ना कुराहरू एउटा त के हुन्छ भनेदेखि चाहिँ यो सनातन धर्म हो। हिन्दू भन्ने बित्तिकै त हिन्दू भनेको हिन्दू त एउटा किसिमले तपाईँको चाहिँ हिन्द सागर नदीबाट अलिकति नामबाट अपभ्रंश भएर हिन्दू धर्म हुने तापनि हिन्दू धर्म चाहिँ होइन। सनातनी धर्म, सनातनी भनेको परापूर्वकालदेखि चलिआएको जसको तिथिमिति नै छैन, जसले आजबाट त्यसबाट धेरै सन्तान जन्मिसक्यो, जुनका सन्तानहरू हामीले अहिले हाँगाबिँगाहरू भएर धेरै शाखाहरू भइसकेका छन्। जुन क्रिस्चियन पनि त्यसैको शाखा छ, मुस्लिम पनि त्यसैको शाखा छ, बौद्ध पनि त्यसैको शाखा छ, विभिन्न शाखाहरू भनेको अरू कसैको 1200 वर्ष, कसैको 1400 वर्ष, कसैको 2500 वर्ष, कसैको 3000 वर्ष यावत तिथिमिति यहाँहरू देखिए तापनि हिन्दू धर्म सनातन धर्म भएको हुनाले पूर्वबाट चाहिँ अहिलेसम्म परम्परागत पद्धतिदेखि चाहिँ अहिलेदेखि एउटा चलिआएको परम्परा सनातन धर्म हो। यो धर्म नभइकन संसारमा शान्ति पनि छैन जस्तो मलाई पनि लाग्छ। किनभने म एउटा ज्योतिषीको नाताले यो धर्म हिन्दू धर्म जग्नुपर्छ र हिन्दू धर्मको नाममा विभिन्न किसिमका कलङ्कहरू हुनु हुँदैन। जस्तै त्यही ठाउँमा पनि चाहिँ छाउपडी प्रथा भन्छ। छाउपडी प्रथा भनेको तपाईँको चाहिँ छाउपडी प्रथा भनेको त्यसलाई घृणा गर्ने खालको होइन। रजसा शुद्धते नारी नदी बेगेन शुद्धते भस्मना शुद्धते काङ्क्षे ताम्रमले नै शुद्धते। नारीहरूको नैसर्गिक अधिकार हो, नारीहरूले आफूले लिएका छन्। जो मैनारी भएर चाहिँ उनले चाहिँ मैनारी भएको अवस्थामा राम्रो तरिकाले अगाडि बढ्नुपर्छ अथवा प्रजनन अङ्गहरू चाहिँ सङ्क्रमण हुने अवस्था लिएर प्रजनन अङ्गहरूमध्ये सङ्क्रमण हुन्छ, त्यसको लागि पनि सफा बस्नुपर्छ, धेरै भारी उठाउनु हुँदैन अथवा शुद्ध ठाउँ बस्नुपर्छ, शुद्ध खाना खानुपर्छ, पोसिलो खाना खानुपर्छ। शरीरको चाहिँ जो भित्रीमा भएको पाठेघरमा भएको जुन चाहिँ खुनको चाहिँ चट्टा हुन्छ त्यसलाई बाहिर भत्किएर जान्छ। त्यस बेला अवस्थामा धेरै स्वस्थ रहनुपर्छ भन्नेको साटो स्वास्थ्यमा हेरफेर नगरिकनै पर्सो बोक्न लगाउनु पर्ने, विभिन्न भारी बोक्न लगाउनु पर्ने, बाहिर बस्नुपर्ने, छाउपडी गोठमा बस्नुपर्ने, यी कुरीतिहरू चाहिँ यी नियन्त्रण हुनु जरुरी पनि चाहिन्छ। र यस्तो तरिकाले गर्नुपर्दाखेरि सामान्य भन्नुपर्दाखेरि हिन्दू धर्ममा धेरै कुराहरू यस्ता किसिमको जो छन् कसैले कसैलाई वेदना गर्ने पनि छैन। यति हिन्दू धर्म यति राम्रो धर्म हो जुन धर्मले गर्दाखेरि कसैलाई पनि त्यस्तो किसिमको न्याय अन्याय गर्न दिँदैन। भगवान् श्रीकृष्णले भन्नुभएको थियो अर्जुनलाई, हे अर्जुन, जति पनि पैसा तिमी राख्छौ त्यो कुरा तिम्रो लागि मात्रै साँच, त्योभन्दा बढी तिमीले राख्छौ भने तिमीले आफूलाई चाहिए भन्दा पनि पैसा ब्याङ्कमा राख्छौ भने तिमी शोषकको सामान थियो। त्यस कारणले गर्दाखेरि यो सोच विचार त भगवान् कृष्णले त्यति बेला अर्जुनलाई नै भनिसक्नु भएको थियो। यो हिन्दू धर्म यस्तो धर्म हो जसले त्यसलाई गरेको छ। हिन्दू धर्मको नाममा आडम्बरी गर्न लगाएर धेरै कुराहरू भागवत लगाउने, नभा लगाउने, यहाँबाट पैसा ल्याउने, अर्कालाई दान भनेको गोप्य दान गर्ने हो नि। तपाईँको धेरै जस्ता मान्छेहरूलाई त यो हिन्दू धर्मको कलङ्कमा गएर तपाईँ यति हजार रुपियाँ तपाईँलाई दिन्छौँ, तपाईँलाई गाजा बाजा ल्याएर चाहिँ गाडीसहित लगेर तपाईँलाई सम्मान स्वरूपमा गएर ल्याउने भन्छ। तर हेर्नुहोस्, राजा बलिले पनि ब्राह्मण थिए, बलिले त्यत्रो दान दिँदाखेरि मैले 3 पग बलि दान दिँदाखेरि मैले पाताल जानु परेको थियो। हरिश्चन्द्र राजाले पनि धेरै दान दिँदाखेरि हरिश्चन्द्र राजालाई दान दिए, त्यो कुरा गोप्य दान दिएको थियो। दान भने एउटा गोप्य दान हुनुपर्ने, गोप्य दान भनेको गोप्य हो।
गोप्य हो दान भनेको,
कसैले कसैलाई गएर अझै पनि दानदाता भन्नुपर्ने ठाउँमा चाहिँ दानवीर भनिन्छ, वीर भनेको दानवीर भने क्या, दानवीर भने राक्षसको कुरो हो भन्दाखेरि त कमसेकम दानदाता भन्नुपर्छ नि। दानदाता भनेको दिएको दाता अथवा उसले दया गरेर अथवा केही बन्नको लागि उसले आफू गरेको आफ्नो प्रति मैले पनि भविष्यमा केही संसार एक दिनमा यो शरीर छोडेर अवश्य संसार सबैले जानुपर्ने चाहिन्छ, यो नित्य हो, यो कसैले काट्नै सक्दैन। तर हिन्दू धर्मको नाममा कलङ्क भएर विभिन्न किसिमको ठाउँमा गएर उसले उच्छृङ्खल शब्दहरू प्रयोग गरेर विभिन्न किसिमको म यो गर्छु भन्ने अथवा मैले यो निको गरिदिन्छु भन्ने कुरा होइन। म यहाँहरूको सामने के भन्छु भने हिन्दू धर्ममा विभिन्न किसिमका कुराहरूलाई जो चाहिँ नराम्रो कुराहरूलाई त्यसलाई बाइपास गर्ने किसिमका हटाउनु पर्ने भन्ने मान्यताहरू मध्येमा
हटाउनुपर्छ। तपाईँसँग हामीले कुराकानी गरिरहँदा खासमा खगेन्द्रराज जोशीजी, ज्योतिषी शिक्षामा कतिको विश्वास छ?
हजुर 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 ज्योतिषी शिक्षा
ज्योतिषीको भविष्यवाणीमा कतिको विश्वास छ?
ज्योतिषी भन्नाले मनगणन्ते कुराहरूले मैले जेसुकै बोल्न पाएर मैले भन्न पाउँछु भन्ने हिसाबले गरिदियो भने त सोधै गलत चाहिँ छ।
विश्वास गर्ने आधार छ?
विश्वास गर्ने आधार छ, विश्व धेरै आधार छ।
धेरै शङ्का उपशङ्काहरू छन्।
के आधार छ भन्नुहुन्छ भने गणितीय हिसाबमा तपाईँको खगोल र वैज्ञानिक हिसाबमा, वैज्ञानिक
वैज्ञानिक हिसाबमा कुरा गर्ने हो भने ज्योतिषीहरूले गरेको भविष्यवाणी मिल्न जान्छ,
तपाईँको ज्योतिषीहरूले मनगणन्ती हिसाबले मैले भने मनगणन्ती हिसाबले कसैले चाहिँ त्यस्तै जवाब दिन्छ भने मिल्दैन। नत्र खगोल र भूगोल शास्त्रको आधारमा ज्योतिष सिद्धान्त लागू भएको हुनाले आकाशमा ग्रहण कति बेला लाग्छ भन्ने ज्योतिषले यहाँ थाहा भयो, त्यो ग्रहणको बारेमा त्यो दिन ग्रहण लाग्दछ। यी भनेको गणितीय विषय हो।
त्यो यथार्थ कुरा हो। तर पनि त यो प्राकृतिक प्रकोपको कुरा जुन तपाईँले गर्नुभयो, ठुलो अनिष्ट हुन सक्छ। 2076 सालमा बाढी पहिरो आउन सक्छ, हावाहुरी जोरदार हुन सक्छ र भूकम्प पनि आउन सक्छ भनिरहँदा यस्ता कुरामा ज्योतिषीहरूले भविष्यवाणी गर्न मिल्छ? खगेन्द्रराज जोशीजी, प्रत्येक घर घरमा जनताले सुन्दैछन् यो कार्यक्रम।
अब ज्योतिषीहरूले भन्ने कुराहरूमध्येमा शान्त हुनुपर्छ। विभिन्न किसिमका ज्योतिषीको बारेमा लेखेको कुराहरू, पञ्चाङ्गको बारेमा, पञ्चाङ्गमा जो लेखिएको चाहिँ छ, जो हामीले अध्ययन गरेका चाहिँ छौँ, यी अध्ययन गरेका कुराहरूले गर्दाखेरि अब आउँछ आउँदैन ग्यारेन्टी भन्ने कुरा
अस्ति मलाई एकजना मौसमविदहरूले भन्नुभएको छ कि यो मौसमको विषयमा ज्योतिषीहरूले भविष्यवाणी गर्नु उचित हुँदैन भनेर उहाँले मसँग भन्नुभएको छ।
उहाँले ठिक छ। मौसमविदहरूको बारे
भूकम्प आइहाल्छ भनेर तपाईँहरूले जुन भविष्यवाणी गर्नुहुन्छ, हावाहुरी बाढी पहिरोको विषयमा
त्यो आउँदैछ आउँछ भनेर चाहिँ म यही हिसाबले बिल्कुल नै भविष्यवाणी भन्ने कुराहरूमध्ये के छ भन्नुहुन्छ भने यो हुन्छ भन्ने कुराहरू खण्डवृष्टि अथवा खण्डवृष्टि, तपाईँको अतिवृष्टि, अनावृष्टि आउन सक्छ।
तपाईँहरूले मिलाउन सक्नुहुन्छ भविष्यवाणी गरेर?
अति प्राकृतिक यो पनि तपाईँको खगोल र भूगोल शास्त्रको आधारमा चाहिँ छ।
भूकम्प त प्राकृतिक प्रकोपको हिसाबमा जति बेला पनि आउन सक्छ नि त। ज्योतिषीहरूले भविष्यवाणी गरेर भूकम्प आउने हो?
भूकम्प ज्योतिषीहरूले होइन, ज्योतिषीहरूको पनि यस्तो किसिमको प्रकोप भएको अवस्थामा यो राशि ग्रहगति अनुसारले गर्दाखेरि आउन सक्छ है।
यदि त्यसो हो भने 2072 सालमा भूकम्पले गर्दा ठुलो मानवीय क्षति भयो, भौतिक संरचनाहरू कैयौँ भत्किए, खै त त्यति बेला ज्योतिषीहरूले भविष्यवाणी गरेको, पहिले सचेत गराएको?
अब ज्योतिषीहरूमा चाहिँ के छ भने ज्योतिषीहरूमध्ये यसो चाहिँ छ, अब कतिपय कुराहरूमध्ये ज्योतिषीहरू हाइलाइट हुनु कुरो पनि छ। जसले अध्ययन गरेको छ, जुन विचारले राम्रो तरिकाले बोल्न सक्छ, जसले गर्न सक्छ त्यो मान्छे हुँदैन। जसले वर्चस्वले अगाडि गएर बोलेको हुन्छ उसले चाहिँ आफ्नो विचारलाई विचार ध्यान नपुगाइकन बोलिदियो भने राम्रो हुँदैन। र हामीले यस्तो हुन्छ भनेर ठेट कुराहरूमध्ये कसैलाई तपाईँले यस्तो भन्ने भने हामीले अन्तिम निर्णय दिने हामी अधिकारी होइनौँ। मेरो गुरुले भन्नुभएको थियो, देखो बेटे हर म अध्ययन गर्दा देखो बेटे किसी के बारे में आप हम अंतिम निर्णय देने के अधिकारी नहीं, हम भगवान नहीं है, इसीलिए अंतिम निर्णय दे नहीं सकते। हिन्दीमा मेरो गुरुले भन्नुभएको थियो, दिन सक्दैन।
ज्योतिषीले अन्तिम निर्णय दिन सक्दैन,
ज्योतिषीले अन्तिम निर्णय ठोस विचार कुराहरू अन्तिम निर्णय दिन चाहिँ मिल्दैन, किनभने अनुमानको हिसाबमा पढेको हिसाबमा आधारले हामीले चाहिँ जो आफूले आफ्नो ज्ञान बुद्धि विवेकले जुन हामीले पढेका छौँ त्यो आधारले प्रयोग गरेर मात्रै भन्ने हो।
अनुमानको हिसाबमा भन्ने हो तपाईँहरूले, त्यसलाई प्रयोग गरेर भन्ने हो।
यो हामीले कसैको बारेमा अन्तिम निर्णय दिनेवाला अधिकारी होइन र हुन सक्छ हुन्छ भनेर भन्न मिल्दैन, हुन सक्छ भनेर भन्न सक्छ, सम्भावना धेरै छ,
हुन सक्ने सम्भावनाहरू धेरै छ। 2076 सालमा ठुलो बाढी पहिरो आउने सम्भावना छ,
आउन सक्छ। किनभने यो तरिकाले गर्दा यो आजको चाहिँ यो हाम्रो पञ्चाङ्ग जुन चाहिँ हाम्रो पञ्चाङ्ग जो हाम्रो चाहिँ ग्रहगतिहरूको चाहिँ जुन जुन ठाउँमा आफ्नो वर्चस्व र सत्ताधारी उनीहरूले कन्ट्रोल गरेर जुन आफूले यथाशक्ति उनीहरूले सत्ताधार चलाइरहेका छन्, जुन हाम्रा ग्रहगतिहरूले त्यो ग्रहगतिले गर्नुपर्दाखेरि केही न केही तलमाथि हुने सम्भावना इत्यादि देखिन्छ।
आँधीहुरी पनि आउँछ 2076 सालमा।
आउन सक्छ भन्नाले यो त तपाईँको चैत्र महिनादेखि नै लगभग चैत्र शुक्ल तृतीयाबाट नै यो सुरु भइसकेको चाहिँ छ र यस्तो तरिकाले धेरै ठाउँमा अनिष्ट हुन सक्छ। तर सबै ठाउँ यसै हुन्छ भनेर एकिन भन्न मिल्दैन, तर धेरै ठाउँमा चाहिँ यस्तो तरिकाले आउन सक्छ अथवा कुनै कुनै ठाउँमा त यस्तो किसिमको हुन्छ नि यो भोग हुन्छ, त्यही अनुसारले गर्दाखेरि धेरै ठाउँमा गएर क्षति बनाउन सक्ने खालको योग आउन सक्छ। र तपाईँको फलाना ठाउँ यस्तै हुन्छ हुन्छ भनेर चाहिँ अति तरिकाले हुन्छ भन्ने कुराहरू पनि मानव हो, हामी भगवान् चाहिँ होइन।
र हामीले बोल्ने कुराहरूमा जाने कुरा बोल्नुपर्छ, नजाने कुरा ढिपी गरेर अनि त्यो मनगणती हिसाबले चाहिँ कसैको बारेमा कसैको बोल्ने अधिकार पनि हुँदैन, बोल्नु पनि हुँदैन।
भूकम्प जाने सम्भावना पनि छ यो वर्ष
सम्भावना त अब पढाइको पलको मध्येमा भूस्खलन हुनसक्छ, तपाईँको चाहिँ पानी बाढी पहिरो हुनसक्छ, अतिवृष्टि हुनसक्छ, अनावृष्टि हुनसक्छ। अतिवृष्टि भने कुनै ठाउँ बढी पानी परे परे हुनसक्छ, कुनै ठाउँ पानी कतै नपड्न पनि सक्छ। र यस्तो किसिमको ग्रहगति चाहिँ 2076 सालमा देखिन्छ।
सालमा देखिन्छ। अहिलेको जुन राजनीतिक दलहरूको बिचको टकराव छ नेपाली काङ्ग्रेस र सत्ता पक्षको बिचमा, यो 2076 सालमा केही कम हुने देखिन्छ कि अझै बढ्ने देखिन्छ?
फागुनसम्मको स्थिति चाहिँ यस्तो किसिमको चाहिँ स्थिति कम देखिँदैन। फागुन उपरान्त चाहिँ अझै यस्तो तरिकाले उतार चढाव भइरहन्छ।
फागुनसम्म अझै उतार चढाव रहिरहेको छ, राजनीतिक दलहरूको बिचमा टकराव रहिरहेको छ।
फागुनभन्दा पछाडि चाहिँ हुनसक्छ। यो शान्त चाहिँ लगभग गर्दाखेरि जबसम्म 2080 पुग्दैन तबसम्म शान्त हुने सम्भावना न्यून छ।
2080 सालसम्म राजनीतिक उतार चढाव मनमुटाव भइरहेको छ।
उतार चढाव भइरहने, मनबाट भइरहने खालको हुन सम्भावना चाहिँ देखाउँछ अहिले।
अहिले जस्तो नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले जुन हिसाबमा बन्द, चक्काजाम अनेक आफ्ना क्रियाकलापहरू गरिरहेको छ र सरकारले विप्लवको पार्टीलाई प्रतिबन्ध लगाइरहँदा कतै यो देशमा फेरि गृहयुद्ध हुन्छ कि भन्ने नेपाली जनतामा चिन्ता छ, आशंका छ। के देख्नुहुन्छ तपाईँ? युद्ध हुने सम्भावना देख्नुहुन्छ कि?
अब यो कुरा त तपाईँको यो युद्ध हुने सम्भावना त तपाईँको नियन्त्रणै भएको छैन। 52 सालबाट नै मान्छे भइसकेका चाहिँ 52 सालबाट पनि यो दशक त लगभग 20औँ वर्ष बित्दै शताब्दी दश भयो।
10 वर्षसम्म जनयुद्ध भयो होइन, प्रचण्डजीहरू बाबुरामजीहरू शान्ति प्रक्रियामा आउनुभयो, तर पनि उहाँहरूबाट चोइटिएको एउटा टुक्राले अहिले पनि विप्लव नेतृत्वको जुन पार्टी छ नेपाल कम्युनिस्ट पार्टी, उसले हामी फेरि पनि नेपाली जनताको लागि युद्ध गर्न तयार छौँ भनेर खुल्लम खुल्ला अभिव्यक्ति दिइरहेको अवस्था छ।
हो।
2076 सालमा देशमा युद्ध हुने सम्भावना छ,
अब यसमा चाहिँ तपाईँको शान्तै भन्ने कुराहरूमध्येमा त शान्ति कुराहरू त देशमा नै कसले अमन चयन गर्न पाउनु त कसले पाउनु र त्यो पाएको चाहिँ छैन। तर कसैको सास त फेरेका छन्। सास फेर्ने कुराहरूमध्ये पनि अब अहिले चाहिँ यो विभिन्न ठाउँका चाहिँ मैले भने तपाईँको चाहिँ लगभग गर्दाखेरि मैले भने यो अनिष्टकाल तपाईँको चाहिँ फागुनसम्म चाहिँ यो वर्षभरि नै नित्य रहिरहन्छ भन्ने मेरो उल्लेख चाहिँ छ।
तर पनि अनेक ठाउँमा बम पड्किरहेका छन् होइन, दिनदहाडै फायरिङ भइरहेको छ।
तर यो यसै भनेर चाहिँ मैले कसैको बारे मैले ज्योतिषी विज्ञानको हिसाबले मात्रै देशमा अलिकति अप्ठ्यारो बन्छ कि अथवा देशमा गएर कुनै पनि राम्रो तरिकाले स्वास्थ्य गर्न साटो
जस्तो तपाईँको ज्योतिषी शिक्षाले के भन्छ, सरकारले भनेको छ कि हामीले चाह्यो भने 35 दिनभित्र विप्लव समूहलाई नियन्त्रणमा लिन्छौँ। अहिले पनि विप्लव समूहका धेरै नेता कार्यकर्ताहरूलाई सरकारले पक्राउ गरिरहेको छ। विप्लव लगायतका धेरै नेताहरू अहिले भूमिगत अवस्थामा छन् होइन।
र तर कुरो
जनतामा त्रास छ, आशंका छ, डर छ, भय छ।
त ती पनि नेपालका जनता हुन्,
शान्ति समृद्धि र विकास चाहिएको छ नेपाली जनतालाई, फेरि युद्ध नहोस् भन्ने नेपाली जनताको चाहना छ।
सत्तामा पनि बस्ने अब बिल्कुल बिल्कुल।
तर पनि राजनीतिक दलका नेताहरूको टकरावले गर्दा फेरि युद्ध हुन्छ कि भन्ने आशंका छ।
अब सत्तामा बस्दाखेरि चाहिँ अब सत्ता पक्ष र प्रतिपक्षमा जुन चाहिँ द्वन्द्व पक्ष, यी तिनवटा पक्षहरू आफ्नो ठाउँमा छन्, सत्ता पक्ष, प्रतिपक्ष र द्वन्द्व पक्ष। यी तिन कुराहरूमा ग्रहगतिले गर्दाखेरिमा पनि अलिकति देशमा त हुन त वास्तविकता मेरो विचारले पनि अब यो देशमा एक हामी नेपाली दाजुभाइ हौँ, एकले अर्कालाई पीडा दिनु, एकले अर्कालाई धोका दिनु र सकभर पक्र्नको साटो उहाँलाई चाहिँ आफ्नो चाहिँ वार्ता ल्याएर वार्ताबाट नै समाधान गर्नु उपयुक्त हुन्छ।
वार्तामा ल्याएर
किनभने कसैलाई पनि एक
2076 सालमा विप्लव समूह फस्टाउने सम्भावना छ कि?
सम्भावना यो चाहिँ अलिकति त्यसै तरिकाले भन्न सकिँदैन, किनभने उहाँको चाहिँ अलिकति उतार चढाव हुन सक्छ। अब अगाडि बढ्ने भन्ने कुराहरू मैले व्यक्तिगत यसै तरिकाले ट्याक्क भन्न मिल्दैन, किनभने यो समाचार माध्यमबाट बोल्दा पनि धेरै होसियार पुगाएन भने मान्छेले धेरै कुरा माइन्ड गरेर फलाना ज्योति यस्तो भनिदियो भन्ने कुरा इस्यु बन्न सक्छ। त्यसै कारण म कसैको बारेमा त्यो निर्णय दिन त चाहँदैन, सक्न पनि सक्दैन।
तर पनि त तपाईँको ज्योतिषी शिक्षाले के बताउँछ
ज्योतिषी शिक्षाले चाहिँ उहाँको बारेमा म व्यक्तिगत बारेमा टिका टिप्पणी गर्न चाहँदैन कि देशको सङ्कट स्थितिमा गर्दाखेरि देशको सङ्कट स्थिति चाहिँ राम्रो तरिकाले समथल भएर अलिकति अमन चयन होला, राम्रो सुस्वास्थ्य राम्रो तरिकाले चाहिँ बिताउन सकिएला वा सबै कुरा राम्रै होला भन्ने खालको स्थिति चाहिँ ज्योतिष विद्यामा चाहिँ अहिले देख्न सकिँदैन। र उहाँको व्यक्तिगत विचार बारेमा के हुन्छ कसो हुन्छ भन्ने कुराहरू मैले बोल्न मिल्दा पनि मिल्दैन, किनभने उहाँको कुण्डली मैले देखा पनि चाहिँ छैन, कुण्डली नदेखिकन मैले उहाँलाई भन्न मिल्दैन।
भनेपछि यस्तै मनमुटाव टकराव रहिरहेको छ विप्लव समूह र सरकार पक्षको बिचमा 2076 सालमा पनि यो साम्य हुने सम्भावना छैन।
रहिरहनु हुनसक्छ, रहिरहन्छ। र तिन कुराहरू एक ठाउँमा, तिन ठाउँमा एक ठाउँ आउनुपर्ने जरुरी चाहिँ छ, सत्ता पक्ष, प्रतिपक्ष र द्वन्द्व पक्ष। यी तिन पक्ष एक ठाउँमा आइदियो भने अब नेपालमा अलिकति विभिन्न किसिमका कार्य हुनसक्छ। तर त्यो पनि विभिन्न किसिमका आफ्ना आफ्ना ग्रहगतिले ठाउँ ठाउँ आफ्ना आफ्ना विचारहरू विचार समूह नमिले पनि विचारको द्वन्द्व भइरहेको चाहिँ छ। कसै मान्छेको मान्छे बिच द्वन्द्व होइन, विचारको द्वन्द्व एकरूपता लिएर उहाँको सम्पूर्ण कुरा बनिदियो भने नेपाली आमाको काखमा जन्मेका व्यक्तिहरूको सुस्वास्थ्य राम्रो बन्न सक्छ। नेपाल अरू देशको नजरमा पनि नेपाल चाहिँ अलिकति स्वर्ग बन्न सक्छ।
राजनीतिक दलहरूमध्ये सबैभन्दा फाइदा कुन राजनीतिक दलको लागि छ?
अब राजनीतिक दलहरूको बारेमा यसै राजनीतिक दल भन्न मिल्दैन। मैले चाहिँ अब त्यहाँ गएर चाहिँ
नेपाल अहिलेको सत्ता पक्षलाई फाइदा हुन्छ कि 2076 साल काङ्ग्रेसको लागि लाभदायक हुन्छ कि विद्रोहमा रहेको विप्लवलाई लाभदायक हुन्छ कि वैद्यलाई हुन्छ कि हिन्दू राज्य पक्षधर कमल थापालाई लाभदायक छ कि कुन पार्टीलाई लाभदायक छ?
अब त्यो मेरो विचारले गर्दाखेरि यो कसैलाई पनि छैन, एक आपसमा गएर अब हिन्दू राज्य पक्षधर पनि अलिकति केही न केही उहाँले चाहिँ अलिकति हिन्दू भन्ने चिजहरू मध्येमा चाहिँ हिन्दूको एउटा भनेको
तर पछिल्लो समय पशुपति शमशेर र प्रकाश चन्द्र लोहनी एक भएका छन् होइन?
अब त्यो त हुने स्वाभाविकै कुरो हो, तर किनभने सबैको सङ्गठन बन्न दिने खालको योग यो सालमा कम देखिन्छ। सङ्गठन बनेर मित्रता मेलमिलाप भन्ने चिज मिलो मिलो भन्ने बेला पनि त्यति बेला पनि द्वन्द्व मचिन सक्छ। तसर्थ त्यही कारणले गर्दाखेरि अलिकति यो सालमा केही समय त्यत्तिकै अलिकति तलमाथि उतार चढावमा जान सक्छ कि भन्ने कुरा मात्रै हो।
नेताहरूमा व्यक्तिगत कुरा गर्ने भने कुन कुन नेताको लागि बढी फाइदाजनक छ,
अब मैले चाहिँ अब नेताहरूको लागि भन्नुपर्दा मैले व्यक्तिगत हिसाबले कुनै नेतालाई भन्न चाहँदैन, चाहिँ त्यो भन्न मिल्दैन।
बढी फाइदा हुने नेताहरू यो वर्ष राजनीतिक लाभको हिसाबमा?
मैले नै अघि नै भने राशिको तर्फबाट तपाईँको चाहिँ वृश्चिक राशिवालाई अलिकति विचार गर्नु पर्ला, वृक्ष राशिलाई विचार गर्नु पर्ला, त्यसपछि गएर चाहिँ तपाईँको अलिकति धन राशिलाई विचार गर्नु पर्ला, अन्य राशिहरूलाई सामान्यतया ठिक ठिकै छ।
वामदेव गौतमको के छ?
उहाँको वृक्ष राशि हो, उहाँको अहिले चाहिँ गर्दाखेरि त उहाँले ठुलो कुराहरू चाहिँ अलिकति गरौँ भनेर अगाडि बढ्न प्रयास त गर्नुभएको चाहिँ छ, तर ग्रहगतिको कारणले गर्दाखेरि अगाडि बढ्न सकिने अवस्था छैन कि उहाँले विचार गर्नुपर्छ। शनिदेवको प्रार्थना गर्नुहोला, उहाँले चाहिँ ठिकै छ, उहाँको पनि हर क्षेत्रमा कुरा सङ्गठन बनाउनको लागि प्रयासरत लागिरहनु हुने चाहिँ छ।
सुदूरपश्चिम प्रदेशको लागि 2076 साल कस्तो छ?
उसरी समग्र रूपमा सुदूरपश्चिम भन्नाले सुदूरपश्चिमको नामाकरण गर्नुपर्दा कुम्भ राशि भएको हुनाले अति उत्तम खान हुने खालको चाहिँ यसले काहीँपल्ट अलिकति राम्रो तरिकाले अगाडि जान सक्छ कि भन्ने कुरा सुदूरपश्चिमले अलिक कोल्टो फेर्छ कि सधैँभरि चाहिँ सौदे व्यवहार भएको सुदूरपश्चिम यसपालि त अलिकति आफ्नो चाहिँ मजबुत बन्न लगाएर अगाडि बढ्छ कि भन्ने मेरो मान्यता, मैले चाहिँ सोच गरेको सुदूरपश्चिम कुम्भ राशिको हैसियतले गर्दा अगाडि बढ्छ कि सुदूरपश्चिम अलिकति
हाम्रो प्रदेशको लागि, यो प्रदेशको लागि। तर जनताको अवस्था जस्ताको तस्तै छ होइन?
जनताको अवस्था त अब त्यो कुरा तपाईँको
विकासको दृष्टिकोणले हेर्ने हो भने सुदूरपश्चिम फलिफापमय हुन सक्छ 2076 सालमा।
बिल्कुल राम्रो चाहिन्छ। किन भन्नुहुन्छ भने अब सुदूरपश्चिम विकासको हिसाबले सुदूरपश्चिम यदि हाम्रो नेताहरूले मस्तिष्क मन्थन गरेर कुन प्रदेशको नाम के राख्नु उपयुक्त होला भन्ने हिसाबले सुदूरपश्चिम प्रदेश राख्नुभएको चाहिँ छ। जो सुदूरपश्चिम प्रदेशको राशि नै कुम्भ राशि हुन आउँछ। कुम्भ राशिको यो सालमा चाहिँ 2076 सालमा काम गर्नुपर्दा हरेक चिज कुराहरू अगाडि सप्रिएर अगाडि जाने सम्भावना अत्याधिक देखिन्छ।
2076 साल लाभदायक छ सुदूरपश्चिम प्रदेशको लागि, राम्रो रहन्छ सुदूरपश्चिम प्रदेशको लागि।
2076 साल लाभदायक चाहिँ राम्रो रहन्छ भन्ने मेरो चाहिँ मान्यता हो। र मैले चाहिँ ज्योतिषशास्त्र अनुसारले पनि सुदूरपश्चिमको नामाकरण गर्ने हिसाबले पनि अलिकति अगाडि बढेर यसले चाहिँ अलिक कोल्टी फेर्छ कि के श्वास फेरेर अलिकति सुदूरपश्चिम प्रदेशको केही अगाडि जान्छ कि, यो पनि मानसखण्ड हो, देवभूमि हो, जसले गर्दाखेरि यसले अगाडि बढ्नुपर्ने थियो। समय आउँछ, अहिले समय आयो जस्तो लाग्छ मलाई।
कैलाली जिल्लाको के छ?
कैलाली जिल्ला त्यही मिथुन राशि राहुमा अलिक चलेको हुनाले यो कैलाली जिल्लाको समग्र भन्नुपर्दा ठिक ठिकै छ, अलिकति खिचातानीको हिसाबले गर्दा अलिक बढी हुनसक्छ।
गौरीगङ्गा नगरपालिकाको?
गौरीगङ्गा नगरपालिका कुम्भ राशि चाहिन्छ, अरूभन्दा पनि सबै ठाउँमा कैलाली जिल्लाभरि हुन त सबै ठाउँ देखिएको छ, अरूभन्दा पनि विकास क्षेत्रमा गौरीगङ्गा नगरपालिका अगाडि फड्को मारेर अगाडि जान सक्छ, किनभने कुम्भ राशि भएको हुनाले अगाडि जान सक्छ।
अब यो क्षेत्रका जनप्रतिनिधिहरूको कुरा गरौँ। लेखराज भट्टको तपाईँले भनिसक्नुभयो, उहाँ जनतामा घुलमिल हुने सम्भावना छ यो वर्षमा?
हजुर। अब घुलमिल्ने सम्भावना मेष राशि हो, मेष राशि मध्येमा अलिकति उहाँले चाहिँ पाउनुभयो भने अलिकति मेष राशि मध्ये मेष राशि ठिकै चाहिँ छ।
जनताको मन जित्ने सम्भावना छ लेखराज भट्टले?
वैशाख महिनाभर अलिकति मेष राशि त्यति राम्रो नभए तापनि जेठको महिनाबाट लेखराज भट्टको अथवा मेष राशि हुने व्यक्तिहरूको लागि उहाँको मात्रै नभइकन उहाँको नाम भएका व्यक्तिहरू अरूको लागि पनि राम्रै खालको चाहिँ देखिन्छ, राम्रो छ।
लेखराज भट्टको लागि राम्रो छ, लाभदायक छ होइन 2076 साल।
हजुर,
अब यो क्षेत्रको प्रदेश सभाको सांसद दीर्घ सोडारीको के छ? किनकि प्रत्येक घर घरमा जनताले यो कार्यक्रम सुनिराख्नु भएको छ होइन, अत्यन्तै जनचासोका साथ सबैभन्दा बढी जनताले सुन्ने कार्यक्रम हो यो।
दीर्घ सोडारी। हजुर।
पछिल्लो सर्वेक्षण अनुसार दीर्घ सोडारीको के छ 2076 साल?
अब उहाँको अलिकति उहाँको सबै कुरा चाहिँ राजनीतिक क्षेत्र बलियो पनि चाहिन्छ, मजबुत चाहिन्छ, उहाँ घुलनमिलनशील मान्छे पनि हो। तर उहाँलाई नजिकै हिसाबले मैले कुण्डल नहेरे तापनि उहाँको चाहिँ सम्पूर्ण कुराहरू घुलमिल हुने कुरा सामाजिक हिसाबले पनि भन्दाखेरि अलिकति के छ भने उहाँको अलिकति साथबाट अलिकति साथ नभएर चाहिँ साथबाट पछाडि भएर चाहिँ अलिकति ब्याक आउनुपर्छ कि भन्ने सम्भावना मात्रै उहाँको भइरहेको चाहिँ छ।
तर पार्टीबाट कारवाही भएको छ उहाँलाई
नत्र चाहिँ उहाँको दीर्घ भनेको हिसाबले मीन राशि उहाँको चाहिँ त्यो त्यति पार्टीबाट पछाडि गएर र अब अप्ठ्यारै हुने खालको र म अगाडि आउने होइन भन्ने खालको होइन, उहाँले चाहिँ सफाइ लिन सक्ने अथवा उहाँले अगाडि बढ्ने सम्भावना अत्याधिक देखिन सकिन्छ 2076 साल।
2076 सालमा होइन। अब यो नगरपालिकाको जनप्रतिनिधिहरूको बारेमा पनि हामी कुराकानी गरौँ होइन। प्रत्येक जनप्रतिनिधिले यो कार्यक्रम सुनिराख्नु भएको छ, मेयर, उपमेयर, प्रत्येक वडाका वडा अध्यक्षहरूले। अब ज्योतिषी शास्त्रको भविष्यवाणी अनुसार हामी कुरा गर्ने हो भने, बहस गर्ने हो भने गौरीगङ्गा नगरपालिकाको नगर प्रमुख भीमबहादुर देउबाको, यो नगरपालिकाको नगर प्रमुख भीम देउबाको यो वर्ष कस्तो रहन्छ 2076 साल?
भीमबहादुर देउबाको चाहिँ उहाँको चाहिँ धनराशि हो। धनराशि मध्येमा अलिकति केही समय उतार चढाव गरेर राजनीतिक क्षेत्र सफलतापूर्वक पार हुन्छ उहाँको, किनभने शारीरिक क्षेत्र र पारिवारिक क्षेत्रमा त्यति साथ नदिए तापनि शनिदेव उहाँको चाहिँ राजनीतिक क्षेत्रमा अग्रपङ्क्तिमा बसेको भएको हुनाले राजनीतिक क्षेत्रमा उहाँको सफल नै हुन्छ। उहाँको चाहिँ शनिदेव किनभने राजनीतिक क्षेत्रबाट अगाडि चाहिन्छ।
स्वास्थ्यमा अलि समस्या आउने सम्भावना छ, राजनीतिक
स्वास्थ्यमा अलिकति समस्या, घर पारिवारिक कुराहरूमा अन्य कुराहरूले के अलिकति चिन्ता बन्न सक्छ, नत्र राजनीतिक क्षेत्रमा उहाँको अग्रपन्थी अगाडि जान्छ, उहाँले गरेका कुराहरू सम्पन्न गर्नुहुन्छ भन्ने कुराहरू यो चाहिँ अहिले चाहिँ उहाँको
नगर प्रमुखको राजनीतिक क्षेत्र सफल छ नगर प्रमुख भीम देउवाको 2076 सालको कुरा गर्ने।
सफल हुने अत्याधिक सम्भावना।
उपप्रमुख अञ्चला चौधरीको के छ 2076 साल?
कृतिका नक्षत्र वृक्ष राशि हुनाले अलिकति उहाँको पनि ठिकै छ, राम्रो खालको चाहिँ छ। अब त्यसपछि अब सत्सङ्ग पाउने नपाउने आफ्नो आफ्नो विचारको अथवा उहाँको कस्तो समय आउँछ त्यो कुराहरू आफ्नै ठाउँमा भन्नु पर्ला। तर अञ्चला भनेको उहाँको नामहरू चाहिँ अब हामीले राशि अनुसारले ज्योतिषी अलिकति ज्योतिषी हिसाबले राखेको हो भनेदेखि त कृतिका नक्षत्र उहाँको चाहिँ मेष राशि नै आउँछ। मेष राशि भएको हुनाले उहाँलाई बहुतै राम्रो हुने खालको चाहिँ छ। अब मेलमिलाप कार्यक्रममा सामाजिक कुराहरूमध्येमा विभिन्न किसिमको चाहिँ मुद्दा मामिलाहरूमध्येमा धेरै कुराहरूलाई राहत दिने, धेरैलाई राम्रो तरिकाले सल्लाह दिने, धेरैलाई अगाडि बढाउने कुराहरूमध्येमा उहाँको मेष राशि भएको हुनाले उहाँले जनतामा घुलमिल गर्ने सँगको शुभ अवसर मिलेको छ।
वडा अध्यक्षहरूको पनि कुरा गरौँ। वडा नम्बर 1 को वडा अध्यक्ष जगतराम चौधरीको के हुन्छ 2076 साल?
जगतराम चौधरीको मकर राशि भएको चाहिँ छ। मकर राशि हिसाबले शनिको दशाले गर्दाखेरि अलिकति चाहिँ तपाईँको अढैया दशा 2.5 वर्षसम्म चाहिँ अढैया दशा चलिरहेको चाहिँ छ। उहाँले अलिकति शनिको जप तप ध्यान अथवा पिपललाई पूजाआजा गरिदिए राम्रो होला। राजनीतिक क्षेत्रमा उहाँको पछाडि पर्ने खालको देखिँदैन। अलिकति परिवार अन्य चिजहरूबाट कसैलाई पनि अलिकति केही त्यो कुराहरू घरेसी विवादले गर्दाखेरि अथवा घरेलु समस्याले गर्दाखेरि धेरै कुराहरू चाहिँ अलिकति अर्थ खर्च गर्नुपर्छ भन्ने काहीँ समस्या आउन सम्भावना आउन सक्छ। राजनीतिक क्षेत्रमा सुमधुर राम्रै रहन्छ।
वडा नम्बर 2 को वडा अध्यक्ष जनक साउदको,
जनक साउदको पनि लगभग त्यस्तै छ। उहाँको पनि मकर राशि अभिजित नक्षत्र हो, नक्षत्र मध्यम राम्रो खालको मान्छे। अब उतातिरपट्टि गर्दाखेरि अब जनक साउदको पनि त्यही अलिकति, किनभने राजनीतिक क्षेत्र त उहाँको पनि शनिको दशाले गर्दा शनि दशा हुने व्यक्तिहरूले अग्रपङ्क्तिमा गएर अगाडि काम गर्न सक्ने सम्भावना अत्याधिक देखिन्छ छ। र उहाँलाई पनि म के भन्छु भने बिहान रातै उठेर स्नान गरेर नुहाइधुवाइ गरेर पिपल पूजाआजा गर्दाखेरि अति बढी गरेर उहाँले धेरै जनसेवा गर्न सक्ने र जनताको धेरै जस लिने खालको सम्भावना लिन सक्नुहुन्छ।
वडा नम्बर 3 को वडा अध्यक्ष नरेन्द्र बहादुर शाहको 2076 साल के छ?
नरेन्द्र बहादुर शाहजीको अलिकति अन्त्य दशा चलेको भएको हुनाले स्वास्थ्यको गडबडी हुनसक्छ। अन्य कुराहरू उहाँको चाहिँ राजनीतिक क्षेत्रमा अगाडि बढेर उहाँले पनि राम्रो तरिकाले पिपलको पूजाआजा अथवा चाहिँ शनिदेवको अन्तिम दशा हुनाले उहाँको फागुन 4 गतेसम्म उहाँको दशा जाँदै चाहिँ छ। यो वर्षको अन्त्य दशा भएको हुनाले शुभ उहाँले अन्त्य बेलामा उहाँले चाहिँ अलिकति केही दान गर्नु पर्दाखेरि शारीरिक कुराहरूको ठाउँ छोडेर अन्य कुराहरू राजनीतिक क्षेत्रमा अलिकति सफलदायी होला।
वडा नम्बर 4 की वडा अध्यक्ष भागीरथी विष्टको 2076 साल कस्तो रहन्छ?
भागीरथी विष्ट र यस्तो देखिन्छ, मैले चाहिँ जति पनि देखेको छु 2007 सालमा त्योभन्दा अगाडि पनि निर्वाचनमा जुन जनप्रतिनिधि भएर आउनुभएको चाहिँ उहाँहरूका धेरैजसा शनिको दशाहरू चलिरहेका अवस्था भन्नाले शनिदेव चाहिँ राजनीतिक क्षेत्रमा अलि अग्रपङ्क्तिमा चाहिँ ल्याउने भएको हुनाले सबैको राजनीतिक क्षेत्र अग्रपङ्क्ति राम्रै देखिने चाहिँ छ। अलिकति आफ्नो आधारवटा व्यक्तिगत कुराहरूले अथवा विभिन्न किसिमको कुराहरूले पारिवारिक झमेलाले मात्रै अलिकति त्यो जुन अगाडि पुग्नुपर्ने ठाउँ पुग्न सकिँदैन कि भन्ने शङ्का मात्रै हो, नत्र राम्रो खालको छ, ठिक छ।
उहाँको राम्रो छ हैन। वडा नम्बर 5 को वडा अध्यक्ष जगत विकको के छ?
जगत विकको लगभग उस्तै उस्तै छ। हाम्रो जगत विकको चाहिँ मकर राशि हो। मकर राशि शनिको दशा चलिरहेको छ। अलिक शनिको विचारले उहाँले गर्दाखेरि शनिको जप गर्दा अलिकति शनिको दान गर्दा राम्रो होला, राजनीतिक क्षेत्रमा अगाडि बढ्ला। र अन्य कुराहरूमध्येमा धेरै राम्रो तरिकाले गोप्य सबैसँग कुराकानी गरेर अथवा गोप्य कुराकानी गर्दाखेरि कहिलेकाहीँ राम्रै कुराकानी गर्दा पनि नराम्रो प्रभाव जान सक्ने खालको योग भएको हुनाले अलिकति साथीभाइसँग विचार गर्दाखेरि राजनीतिक क्षेत्रमा राम्रोसँग अगाडि जानु होला।
वडा नम्बर 6 की वडा अध्यक्ष कमला शर्माको,
कमला शर्मा मिथुन राशि, उहाँको मिथुन राशिको चाहिँ कमला शर्माको स्थिति अब उहाँले गर्दाखेरि उहाँको एउटा योग पनि मैले हेरेको थिएँ, तर योग राम्रो खालको योग चाहिँ छ। र उहाँले चाहिँ ती योगहरूमध्येमा सबैभन्दा ठुलो कुरो बिहानै उठेर राम्रो तरिकाले भगवान्को पूजा अथवा भगवान् भन्दाले हामीले पिपलो पूजाआजा गरिदियो भने, त्यो पनि नभए भने मङ्गलबारको व्रत गरिदिनु भयो भने उहाँको मनमा विभिन्न किसिमका कुराहरू खेलिरहेका हुन्छन्। त्यो ठाउँ जाने बेला पनि उहाँलाई चाहिँ जाउँ कि नजाने भन्ने कुराहरू अलिकति उहाँले निर्णायक क्षमतामा कमजोरी भएको हुनाले त्यो राहुलाई निर्णय क्षमतामा अलिकति बलियो बनाउनुको लागि अलिकति राहुको जप गर्दाखेरि उहाँ अलि अग्रपन्थी जान सक्नुहुन्छ होला।
वडा नम्बर 7 का वडा अध्यक्ष दलबहादुर कुमालका लागि 2076 साल कस्तो रहन्छ?
दलबहादुरको चाहिँ मीन राशि हो, अत्याधिक मात्रा राम्रो जाने देखिन्छ चाहिँ छ उहाँको, किनभने मीन राशि हो। मीन राशिमा त्यस्तो तरिकाले चाहिँ कुनै हिसाबले पनि अप्ठ्यारो पर्ने खालको योग देखिँदैन। राम्रो तरिकाले जाला भन्ने कुराहरू चाहिँ देखिन्छ र मीन राशि उहाँको सुखद जान्छ।
वडा नम्बर 8 को वडा अध्यक्ष तुलाराम सापकोटाको के रहन्छ 2076 साल?
तुलाराम सगोटा तुला त्यो त विशाखा नक्षत्र वा उहाँको तुला राशि हो। तुला राशिको समग्र हेर्नु पर्दाखेरि शनिको दशा अब लगभग गएर चाहिँ बक्री गइसकेको चाहिँ छ। शनिको दशा चाहिँ अब भन्ने बेला अब उहाँलाई चाहिँ लगभग गर्दाखेरि उहाँले श्वास फेर्ने मौका, अगाडि बढ्ने मौका, साथ लिने मौका, पारिवारिक नबिग्रिया काम पनि बनाउने मौका र हर चिज कुराहरूमा अगाडि बढ्न सक्ने खालको यावत उहाँको योग शुभ देखिन्छ।
वडा नम्बर 9 को वडा अध्यक्ष हरिप्रसाद तिवारीका लागि 2076 साल कस्तो रहन्छ?
कर्कट राशि राम्रो रहने चाहिँ उहाँको 2050 सालमा अनिष्ट देखिए तापनि 2076 सालमा उहाँको कर्कट राशिबाट चाहिँ तपाईँको मिथुन राशितिर चाहिँ राहु आएको भएको हुनाले कर्कट राशि सुखद हिसाबले गर्दाखेरि सोचेको कामहरू पुरा हुने अत्याधिक सम्भावना देखिन्छ।
वडा नम्बर 10 को वडा अध्यक्ष पदम एरको कस्तो रहन्छ 2076 साल?
कन्या राशि हो, उहाँको चाहिँ कन्या राशि 2-4 साल अगाडि धेरै ठुलो चाहिँ अलिकति सम्भावना नराम्रो भए।